सगरमाथाको यात्रा। नेपालको गौरव, संसारकै सर्वोच्च शिखर सगरमाथा। सगरमाथा चढ्ने सपना धेरैको हुन्छ, तर यात्रा कठिन हुन्छ। यो कथा एउटा साहसी पर्वतारोही आशिष गुरुङको हो, जसले सगरमाथा आरोहणको क्रममा भेटेका विभिन्न मानिसहरूसँग जीवनको महत्त्वपूर्ण शिक्षा पाए। आशिष बाल्यकालदेखि नै हिमाल चढ्ने सपना देख्थे। जब उनले अन्ततः सगरमाथा चढ्ने अवसर पाए, उनको मन उत्साहले भरिएको थियो। सगरमाथा आरोहण सुरु गर्न उनले काठमाडौँबाट लुक्ला जाने उडान लिए। लुक्ला विमानस्थल संसारकै खतरनाक विमानस्थलमध्ये एक हो। विमान अवतरण गर्ने बित्तिकै आशिषले चिसो हावाको स्पर्श गरे। होटलमा जाँदै गर्दा उनले पहिलो पात्र भेटे, लाक्पा शेर्पा, जो पहिले 10 पटक सगरमाथा चढिसकेका थिए। लाक्पाले मुस्कुराउँदै भने, सगरमाथा जति अग्लो छ त्यति नै नम्र हुनुपर्छ। यहाँ अहङ्कारले होइन, धैर्यले जितिन्छ। आशिषले लाक्पाको कुरा सम्झे। उनले बुझे कि हिमाल चढ्न शारीरिक मात्र होइन, मानसिक बल पनि चाहिन्छ। लुक्लाबाट यात्रा अघि बढाउँदै आशिष नाम्चे बजार पुगे। यो ठाउँ शेर्पा समुदायको मुख्य व्यापारिक केन्द्र हो। यहाँ उनले आमा पासाङ भन्ने एक वृद्ध महिला भेटे। उनी हिमाली जडीबुटी बेच्थिन्। आशिषले सोधे, आमा, तपाईँलाई यहाँ जीवन कस्तो लाग्छ? पासाङ आमाले भनिन्, हिमाल जस्तै हामी पनि परिवर्तनशील छौँ। जाडो आउँछ, जाने गर्छ, सुख दुःख सधैँ रहन्छ। मुख्य कुरा भनेको सहनशीलता हो। आशिषले यो शिक्षा ग्रहण गरे, जीवनमा कठिनाइ आउँछ, तर धैर्यले सबै पार गर्न सकिन्छ। अर्को गन्तव्य थियो तेन्बोचे गुम्बा, जहाँ हिमाली भिक्षुहरूले ध्यान गर्थे। त्यहाँ उनले भिक्षु तेन्जिङलाई भेटे। उनले सोधे, हिमाल चढ्नेहरू किन यहाँ आउँछन्? तेन्जिङले शान्त स्वरमा भने, सगरमाथा त केवल एउटा लक्ष्य हो, तर वास्तवमा मानिसहरू आफूलाई भेट्न यहाँ आउँछन्। आशिष गम्भीर भए। उनले सोच्न थाले, के उनले केवल हिमाल चढ्न खोजेका थिए कि आत्मखोजको यात्रा गरिरहेका थिए? यात्राको दौरान पेडिचे भन्ने ठाउँमा उनले मार्क नामक एक विदेशी पर्वतारोही भेटे। मार्कलाई उचाइ रोग लागेको थियो। उनी थाकेर सुतेका थिए अनि उनको साथी उनलाई गम्भीर रूपमा हेरिरहेका थिए। आशिषले सोधे, तपाईँ किन जोखिम मोल्दै सगरमाथा चढ्दै हुनुहुन्छ? मार्कले कमजोर स्वरमा भने, हामी यहाँ मृत्युको डर मेटाउन आउँछौँ। मृत्यु अटल छ, तर सपना पुरा गर्न बाँच्नु अझै ठुलो कुरा हो। यो सुनेर आशिषलाई लाग्यो, हामी धेरै डराएर बाँच्छौँ, तर सत्य त के हो भने जीवन आफै नै अनिश्चित छ। हप्तौँको यात्रापछि आशिष एभरेस्ट बेस क्याम्प पुगे। यहाँ संसारका पर्वतारोही जम्मा भएका थिए। त्यहाँ उनले फ्रान्सेली पर्वतारोही क्लारालाई भेटे, जो पहिला सगरमाथा आरोहणमा असफल भएकी थिइन्। आशिषले सोधे, तपाईँ फेरि प्रयास किन गर्दै हुनुहुन्छ? क्लाराले मुस्कुराउँदै भनिन्, एकपटक असफल भएकोले म रोकिन्न। सगरमाथाले मलाई सिकाएको पाठ के हो भने गिरे भने उठ्नुपर्छ। हावा जस्तै हल्का बन अनि हिमाल जस्तै अडिग बन। आशिषले बुझ्न थाले, असफलता भनेको अन्त्य होइन, पुनः प्रयास गर्ने अवसर हो। बेस क्याम्पबाट शिखरतर्फ जाने यात्रा कठिन थियो। जब आशिष अन्तिम आरोहणको तयारी गर्दै थिए, मौसम अचानक बिग्रियो। हावाले बेस क्याम्पका पालहरू उडाए अनि केही पर्वतारोहीहरू तल झरे। त्यही बेला आशिषले सानो बालक जस्तै मनभित्र डर महसुस गरे। उनी सोच्न थाले, यदि म पनि यो हिमालमा हराएँ भने? तर त्यही बेला उनलाई लाक्पा शेर्पाको शब्दहरू याद आयो, सगरमाथा जति अग्लो छ त्यति नै नम्र हुनुपर्छ। उनी साहस जुटाएर अघि बढे। अन्तत कठिन सङ्घर्षपछि उनले सगरमाथाको शिखर छोए। उनले तल हेरे। पुरा संसार उनको अगाडि थियो, बादलभन्दा माथि आकाशसँगै। त्यस क्षण उनले महसुस गरे, सगरमाथा चढ्नु भनेको केवल हिमाल चढ्नु होइन, यो त आत्मा परिवर्तनको यात्रा थियो। यात्रा सकियो। तल झर्दै गर्दा उनले सबै पात्रहरूलाई सम्झे। लाक्पा शेर्पा, नम्रता ठूलो शक्ति हो। पासाङ आमा, सहनशीलता जीवनको सुन्दर पक्ष हो। भिक्षु तेन्जिङ, आत्मा खोज्नै असली यात्रा हो। मार्क, मृत्यु अटल छ, तर सपना बाँच्नुपर्छ। क्लारा, असफलता अन्त्य होइन, सुरुवात हो। आशिष घर फर्किए, तर उनी पहिलेको जस्तो रहेनन्। अब उनी अहंकार त्याग्न सक्थे, धैर्य राख्न सक्थे, जीवनलाई गहिरोसँग बुझ्न सक्थे। उनले एक दिन आफ्ना छोराछोरीलाई भने, सगरमाथा चढ्नु भनेको केवल शिखरमा पुग्नु होइन, यो त आफूलाई खोज्ने यात्रा हो। त्यसपछि उनी मुस्कुराए। सगरमाथाले उनलाई सधैँको लागि परिवर्तन गरिसकेको थियो। सपना ठूलो राख, तर अहंकार त्याग। सहनशीलता नै जीवनको सुन्दर पक्ष हो। असफलताबाट सिक, पुनः प्रयास गर। जीवन भनेको केवल यात्रा हो, गन्तव्य होइन। हिमालको अग्लाइले हामीलाई झुक्न सिकाउँछ, जो झुक्न जाने ऊ नै सफल हुन्छ।